महानगरपालिकामा 5 वर्षको जिम्मेवारी पाउनु भएको थियो, तर बिचमै भाग्नुभयो। अनि तपाईँहरूलाई भगौडा किन नभन्ने भनेर पनि प्रश्न सोधिरहेछन् जनताले।
तपाईँले जेएनजी आन्दोलन चाहिँ 25-26 घन्टामै देशको परिवर्तन हुन्छ भनेर सोच्नु भएको थियो। त्यसको जगमा र समयको आवश्यकता अनुसार चाहिँ अब महानगरमा मात्र सीमित होइन, देश नै अब हाँक्नुपर्छ भन्ने हिसाबले जनताको राय सल्लाह र प्रेसरको आधारमा चाहिँ अगाडि बढेको। अब देशभित्रको एक महानगर पनि हो, देशैभित्र गएपछि त्यो महानगर पनि परिहाल्छ नि, त्यसलाई त्यसरी बुझ्न अनुरोध गर्न चाहन्छु।
महानगरमा हुँदाखेरि सङ्घीय सरकारसँग समन्वय गर्न सक्नु भएको थिएन, होइन? एउटा महानगरपालिका सञ्चालन गर्न पनि गाह्रो अवस्थामा हुनुहुन्थ्यो तपाईँहरू। अझ बालेन्द्र शाहले त यस बिचमा भन्नु पनि भएको थियो विदेशीको चलखेल हुँदो रहेछ भनेर। देश चलाउनलाई त झन् कति चलखेल हुँदा त्यसलाई कसरी ट्याकल गर्नुहुन्छ?
यस्तो महानगरमा चाहिँ हुँदाखेरि चाहिँ महानगरसँग चाहिँ सङ्घीय सरकारको सम्बन्ध त्यति राम्रो नभएको त प्रश्नै छ, होइन? प्रश्नै छ नि त। हामीले म त त्यसको प्रमाण हो। कतिपय काम गर्दाखेरि चाहिँ स्थानीय सरकारलाई चाहिँ हेर्नु होला, भोलि स्थानीय सरकारलाई चाहिँ सङ्घीय सरकारले हरेक कुरा साथ सपोर्ट गर्नुपर्छ, उसलाई असहयोग गर्ने होइन, साथ सपोर्ट सहयोग गर्नु, किन देश बन्ने विषय हो यो, असहयोग गर्ने विषय नै होइन। राम्रो काम गर्न खोज्दाखेरि चाहिँ सङ्घीय सरकारको चाहिँ र चाहिँ स्थानीय सरकार अथवा महानगरपालिका बिच मुठभेड भएको यस्तो देख्नु भएको छ नि त। एकातिर महानगर प्रहरी काम गर्न चाहन्थ्यो, अर्कोतिर सङ्घीय सरकारबाट प्रहरी रोक्ने अवस्था थियो।